के गर्ने? के गर्ने?
अदालतमा गएर केसहरू लड्ने।
त्यो एउटा भयो। अनि कति घन्टा भयो यहाँसम्म बस्नु?
अझ आधी घन्टा।
आधी घन्टा म बढी लिन्छु है।
हुन्छ म्याम, हुन्छ।
के काम गर्छ होला लयरहरू?
केले म्याम? वकिलले जस्तै अब त्यो न्याय दिने एउटा चाहिँ।
न्याय दिन त दिन्छ, तर के काम गरेर चाहिँ दिन्छ होला? यतिकै न्याय दिने भनेर त जाँदैन होला नि त, होइन? के गर्छ?
कानुन बनाउँछ अरे क्या।
हेर्दा हुन दिँदैन। अनि यताबाट केही पनि आएन, यताबाट भन्नु त के। अब सुन है, हामीले ल सकिसकेपछि अब तिमीहरूले भनेको जस्तो अदालतमा काम गर्नको लागि अदालतमा गएर वकालत गर्ने भन्छ है, एडभोकेसी गर्ने भनेर भन्छ। अगाडि ल्याएर बोल्छ। के भन्नु भनिरहेको थिएँ मैले?
ए, न्याय के?
अदालतमा वकालत।
वकालत गर्ने भनेर भन्छ है। कोर्टमा गएर के अरे केस लडेको त त्यो फिल्महरूमा देखेको होला है तिमीहरूले।
ए।
हो, त्यो भनेको चाहिँ वकालत गर्ने भनेर भन्छ नेपालीमा, इङ्ग्लिसमा एडभोकेसी भन्छ। अब ल पढिसकेपछि सिधै मैले ल पढेर सकाएँ, मैले ब्याचलर सकाएँ, मैले पास गरेँ भने सिधै गएर कोर्टमा केस गर्न पाउँछु त? केस लड्न पाउँछु त?
प्रमाण।
के गर्नुपर्छ?
प्रमाण चाहियो म्याम।
मास्टर्स।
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 प्रमाण चाहिन्छ? के प्रमाण चाहिन्छ? कुनै पनि काम गर्नको लागि सुरुमा चाहिँ हामीले अनुमति पत्र लिनुपर्छ है। त्यो भनेको लाइसेन्स लिनुपर्छ, प्रमाणपत्र लिनुपर्छ। नेपालमा छ नेपाल बार काउन्सिल भनेर हुन्छ। त्यो भनेको चाहिँ कानुन व्यवसायीहरूलाई चाहिँ लाइसेन्स दिने, कानुन व्यवसायीहरूको हकमा चाहिँ काम गर्ने भनेको छ है। कानुन व्यवसायी भनेको नै तिमीहरूले जुन चाहिँ लयर भनेर बुझिरहेको छ नि, त्यसलाई चाहिँ नि कानुन व्यवसायी भनेर भन्छ है। नेपालीमा कानुन व्यवसायी, अनि त्यसपछि अधिवक्ता, त्यो चाहिँ नि प्रपर टर्म भयो है। अब तिमीहरूले डक्टर भनेर डक्टर बुझिरहेको छ नि, होइन? हो, त्यस्तै भयो। यो चाहिँ कसले दिने काम गर्छ भन्दाखेरि नेपाल बार काउन्सिलले दिन्छ है। अब तिमीहरूले लको एक्जाम सक्यो होइन, अब यहाँनिर तिमीहरूले एसएलसी दिएको जसरी एक्जाम सक्यो, पास भयो, त्यसपछि के गर्नु पर्यो? नेपाल बार काउन्सिलको अर्को एक्जाम हुन्छ, त्यो चाहिँ नि रिटन एक्जाम हुन्छ, इन्टरभ्यू हुन्छ है। त्यो चाहिँ दुइटा मात्रै हुन्छ, इन्टरभ्यू हुन्छ। अनि त्यसपछि अहिलेको प्र्याक्टिसमा चाहिँ, नयाँ प्र्याक्टिसमा के छ भन्दा कोर्टमा गएर आफूले वकालत पनि गर्नुपर्छ, त्यो चाहिँ नयाँ प्र्याक्टिस भयो। त्यो गरिसकेपछि तिमीहरू त्यसमा पास भयो भने बारले चाहिँ नि प्रमाणपत्र दिन्छ, लाइसेन्स पनि दिन्छ। त्यो भएपछि बल्ल चाहिँ आफूले कोर्टमा गएर केस गर्न पाइयो।
मास्टर्स चाहिँ गर्नु पर्दैन।
मास्टर्स गर्नु पर्दैन होइन? कसरी पाइयो भन्दाखेरि अब जस्तै कुनै पनि कुरा छ होइन, मुद्दा छ है, मुद्दा भनेको त बुझ्छ नि होइन?
छ।
हुन्छ, मुद्दा छ। अब कुनै पनि पक्ष विपक्ष भनेर हुन्छ, पक्ष विपक्षको बेसिसमा चाहिँ नि उनीहरूको हकको लागि चाहिँ तिमीहरूले एडभोकेट गर्ने भयो नि त, होइन? हो, त्यसको लागि चाहिँ तिमीहरूले कसरी जानुपर्छ भन्दाखेरि लाइसेन्स आएको छैन भने बारिस्टामा ल्याएर, त्यो भनेको मैले चाहिँ तिम्रो ठाउँमा गएर चाहिँ तिम्रो लागि चाहिँ लडिरहेको छु है भनेर कोर्टमा गएर एडभोकेसी गर्ने भयो है, बुझ्यौ? त्यो भनेको चाहिँ मेन काम भनेको एडभोकेसी भयो है। मेन काम भनेको एडभोकेसी भयो। त्योभन्दा बाहेक अरू के के काम गर्न मिल्छ होला? त्यो कोर्टमा गएर केस लड्ने, त्यो फिल्ममा देखाएको वाला त भयो, मेन काम नै त्यही भयो होइन? त्योभन्दा बाहेक अरू के गर्न मिल्छ होला?
कानुन नियमहरूको बारेमा बताइदिनु।
के गर्नु?
लहरूको बारेमा बताउने।
त्यो भनेको पनि एडभोकेसी अन्तर्गतै भयो। कोर्टसँग रिलेटेड सबै भनेको एडभोकेसी अन्तर्गत रिलेटेड भयो। अरू?
लहरूको बारेमा बताइदिनु।
लहरूको बारेमा बताइदिने। अनि कसरी बताउने त्यो? कसरी बताउने?
अब कसैलाई के गरेको थाहा छैन, के गर्दा के हुन्छ भनेर अब लोयरहरूको एडभाइस लिन पर्छ। त्यहाँबाट चाहिँ लहरूको बारेमा बताउन।
अब तिमीलाई केही कुरा काम पर्यो, कानुन रिलेटेड अथवा अरू केही कुरा थाहा पाउनु पऱ्यो भने कोसँग जाने त? जोसँग चाहिँ त्यो बारेमा ज्ञान हुन्छ, जोसँग चाहिँ त्यो बारेमा थाहा हुन्छ, उसकोमा जानु त हो नि, होइन? हो, त्यसको लागि त्यो भनेको चाहिँ लिगल काउन्सिलिङ गर्ने भनेर भन्छ है। त्यो पनि एउटा काम भयो। अरू के काम हो? अरू के काम होला? थाहा भएन त्यो काम होला।
त्यो मैले भनिदिनु पर्ने कि उनीहरूले भन्नुपर्ने?
उहाँहरूले भन्नुभयो होइन,
तपाईँले भन्नु।
अब तपाईँले।
मैले एउटा काम भनिदिनु पऱ्यो। लोयरले एउटा काम चाहिँ जस्तो म जस्तो अविवाहितलाई कोर्ट म्यारेज गराउने काम गर्नु भनिसक्यो। ए अब अर्को नयाँ कुरो के भन्नु पर्यो भन्दाखेरि तत्कालै प्रहरीले समात्यो होइन, 24 घन्टाभित्र चाहिँ अब पेस गर्नुपर्ने हुन्छ। कुनै पनि अब अपराधी हो होइन भन्ने कुरो थाहा हुँदैन होइन, म्याद थप गर्नु पर्यो, यस्तै कुरो काम गर्नु पर्यो भने चाहिँ प्रहरीले पुर्याउने ठाउँ पनि त्यही हो। अदालतमा लगेपछि अब वकिलले गर्ने त्यसपछि कामहरू चाहिँ त्यहाँ गर्छ। त्यो एउटा मलाई थाहा भएको कुरा भयो। अब अरू त।